रोमी 14 अध्याय। दुर्बल र बलवान। विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। कसैले सबै थोक खान हुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ सागसब्जी मात्र खान्छ। खानेले नखाने मानिसलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हौ? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ। त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको ठान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ, त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ, त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन, त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ, तर कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रिस्ट मर्नुभयो र फेरि जीवित पारिनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ, अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? किनभने हामी सबै परमेश्वरका न्यायासनको सामुन्ने खडा हुनेछौँ। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु, प्रत्येक घुँडा मेरो सामुन्ने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरो अथवा बाधा पार्ने कुरो कहिले नराख्ने अठोट गरौँ। म जान्दछु र प्रभु येशूमा मलाई निश्चय छ कि कुनै कुरा पनि आफैमा अशुद्ध हुँदैन, तर जसले त्यो अशुद्ध ठान्छ त्यसको निम्ति त्यो अशुद्धै हुन्छ। यदि तिमीले जे खान्छौ त्यस कुराले तिम्रो भाइलाई चोट पार्छ भने तिमी प्रेममा चलेका हुँदैनौ। जुन भाइको निम्ति ख्रिस्ट मर्नुभयो, तिमीले खाएको कुराबाट उसको नाश नहोस्। यसै कारण तिमीलाई जे असल लाग्छ त्यसलाई अरूले खराब भन्न नदेऊ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। जसले यस किसिमको ख्रिस्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मनपर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ। यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिकी उन्नति गराउँछ। खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। वास्तवमा सबै कुरा शुद्ध छन्, तर आफूले खाएको कुरा अरूलाई बाधा पार्नु उचित होइन। उचित त यो हुन्छ कि मासु नखानु, मद्यपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुन्छ। तिमीमा भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। धन्यको हो त्यो मानिस जसले आफूले उचित ठहराएको कुराको कारणले आफूलाई दोषी ठहराउनु पर्दैन। तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहरिन्छ, किनकि उसले विश्वासद्वारा खाएको हुन्छ। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो।